साथीहरू, म आज तपाईलाई मिना निहोङ्गोको जिउ हाची लेसनको अथवा 18 लेसनको चाहिँ भोकाबुलरी मिनिङमा लिएर आएको छु। सुरु गर्छु है। देकिमास, देकिमास भनेको कुनै कुराहरू गर्न सक्छु भन्दा देकिमास है। त्यस्तै आराइमास भनेको केही कुरा धुनु, लुगा धुनु, भाँडा धुनु इत्यादि, गाडी धुनु भन्दा हामीले आराइमास भनेर भनिन्छ। त्यस्तै हिकिमास भनेको बजाउनु, पियानो हिकिमास भने नि पियानो बजाउँछु भन्ने भयो है। ल, अब त्यस्तै उताइमास भनेको गाउनु, उता हो उताइमास भने गीत गाउँछु भन्ने है। गीत गाउँछुलाई के भन्नु पर्यो? उता हो उताइमास। त्यस्तै अर्को हेर्नु त, आचुमेमास भनेको कलेक्ट गर्नु, जम्मा गर्नु, पैसा जम्मा गर्छु भने नि आचुमेमास, उखाने हो आचुमेमास। सुतेमास भनेको फाल्नु, फोहोर फाल्छु भन्नु पर्यो भने के भन्नु पर्यो? गोमी, हेर्नु त, गोमी हो सुतेमास भन्नु पर्यो। खाएमास भनेको साट्नु, चेन्ज गर्नु, जस्तो जापानिज चेन्जबाट नेपाली रुपिसमा चेन्ज गर्नु पर्यो भने खाएमास भन्ने भयो। त्यस्तै अर्को छ उन्तेन्सीमास भनेको चलाउनु, कुर्मा हो उन्तेन्सीमास, देन्स्या हो उन्तेन्सीमास है। योयाकुसीमास भनेको रिजर्भ गर्नु, किपु हो ओयाकुसीमास। प्लेनको टिकट काट्छु भन्दाखेरि हेर्नु त हिकोकिनो किपु हो ओयाकुसीमास, रिजर्भ गर्छु भन्नु पर्यो है। ल, त्यस्तै अर्को हेर्दा पियानो छ, पियानो भनेको पियानो नै भयो। अर्को छ मेतरु छ, मेतोरु छ, मेतोरु भनेको मिटर, जस्तो याकु मेतरु भन्छ नि हैन, पौडी खेल्दा मैले याकु मिटर पौडी खेलेँ भन्छ नि हैन, त्यस्तोहरू चाहिँ मेतरु गन्ने है, यो चाहिँ नाप्ने। गेङ्किन भनेको नगद अथवा क्यास, क्यासमा कारोबार गर्नुलाई के भन्छ? गेङ्किन भन्छ। अथवा तपाईँले अहिले जापानतिर हेर्दा क्यास इन ह्यान्डको काम भन्नुहुन्छ नि, त्यसलाई के भन्दो रहेछ? गेङ्किन भन्दो रहेछ। क्यास इन ह्यान्डको काम गर्नुहुन्छ नि त्यसलाई जापानिजमा गेङ्किन भन्नु पर्यो है। सुमी भनेको इच्छा, चाहना है, तपाईँको इच्छा चाहना के हो त्यो। जस्तो डान्स हो सुरुको त देश भने मेरो इच्छा चाहिँ के हो? डान्स गर्ने हो भन्ने है। ल, अर्को छ निकी, निकी भनेको दैनिकी, हामीले प्रत्येक दिनमा चाहिँ के के गर्यौँ भनेर लेख्दाखेरि लेखिन्छ, त्यसलाई जापानीमा के भन्छ? निकी भनिन्छ है। ल, ओइनोरी, ओइनोरी है, यो इनोरी भएछ, यो चाहिँ ओइनोरी हो। ओइनोरी, ओइनोरी भनेको प्रार्थना गर्नु, प्रेयर गर्नु है। खाच्यो, खाच्यो भनेको खण्ड प्रमुख भनेको जस्तो डिपार्टमेन्ट प्रमुख, डिपार्ट प्रमुख भनेको है। ल, त्यस्तै बुच्चो भनेको विभाग प्रमुख भयो, विभाग प्रमुख। माथि खाच्यो भने सेक्सन प्रमुख, तलको बुच्चो भनेको विभाग प्रमुख भयो। त्यसै स्याचो भनेको चाहिँ कम्पनीको मालिक है, कम्पनीको प्रमुख अथवा कम्पनीको मालिक है। त्यसै दोबुचु भनेको जनावरहरू, दोबुचु भनेको जनावरहरू। उमा, उमा भनेको घोडा, उमा भनेको घोडा। त्यस्तै इन्टरनेटो, इन्टरनेटो भने इन्टरनेट, हामीले यहाँ इन्टरनेट चलाउँछौँ, त्यही इन्टरनेटलाई इन्टरनेटो भनेको है। ल, अर्को तोकुनी भनेको विशेष, स्पेसली भन्न खोजेको है। हे भनेको ए हो र भनेको है। ल, त्यस्तै सोरे, सोरेवा मो सिरोई देस्ने भनेको, सोरेवा ओमो सिरोई देस्ने भनेको, सोरेवा ओमो सिरोई देस्ने भनेको त्यो चाहिँ चाखलाग्दो छ है भनेको, इन्ट्रेस्टिङ छ है भन्दाखेरि सोरेवा, सोरेवा ओमोसिरोई देस्ने गर्नु पर्यो है। नाका नाका भनेको लगभग लगभग भनेको है, उस्ता उस्तै जसो हो भनेको। होन्तो देशका भनेको साँच्चै हो भनेको, साँच्चै हो भनेको, रियली हो भनेको। जेही भनेको निश्चित अथवा अवश्य पनि, केही कुरा जेही कित्ते कुदासै भने तपाईँले अवश्य पनि आउनुहोस् भनेको है। ल, फुरो सातो भनेको गृहनगर है। त्यस्तै अर्को छ भितो रोजु भनेको बेटलस भनेको है। ल, अर्को छ आकी हाबारा भनेको टोकियोको एउटा ठाउँको नाम है, टोकियोको एउटा ठाउँको नाम। यतिले हाम्रो 18 लेसनको भोक्याबुलरी चाहिँ नेपालीमा सिद्धियो।